Good morning DXN. म निजा लिम्बू है, यहाँहरूको अगाडि चाहिँ आज त्यही कार्यक्रमको लागि चाहिँ उपस्थित भएको छु। सधैँ चाहिँ आज पनि शनिबार, पहिलो शनिबार त हामीले जहाँ किराँत भवनमा चाहिँ कार्यक्रम गरेको थियौँ। त्यहाँ चाहिँ एकदमै भव्य र सभ्यको साथ चाहिँ हामीले कार्यक्रम गरेको थियौँ। हाम्रो काठमाडौँदेखि आउनुभएको थियो लिडर सरहरू। त्यसै गरी आज चाहिँ हामी आफ्नै ब्रान्चमा चाहिँ स्वास्थ्य सम्बन्धी जनचेतनामूलक कार्यक्रम, जहाँ चाहिँ न्यू विवेक इन्टरप्राइजेस आयोजक डिएक्सन दमकको कार्यक्रममा चाहिँ स्वास्थ्य सम्बन्धी जनचेतना कार्यक्रममा चाहिँ आज चाहिँ स्पेसल लिडर हुनुहुन्छ सुकुनाबाट। उहाँ चाहिँ एकदमै अग्रज लिडर सर हुनुहुन्छ। धेरै वर्षदेखि उहाँको चाहिँ अनुभव अनुसन्धान गर्नुभएको छ। धेरै स्पेसल लिडर हुनुहुन्छ। उहाँ चाहिँ आजको स्पेसल गेस्ट हुनुहुन्छ डबल डायमन्ड आदरणीय धर्म खत्री सर। र उहाँलाई सम्मान गर्नको लागि चाहिँ म यस स्टेजमा निम्त्याउन चाहन्छु। हाम्रो दमक अफिस स्टेट ग्रुपका सर हुनुहुन्छ रोशन सरलाई welcome to stage sir. दुवैजना सरलाई चाहिँ welcome गर्न चाहन्छु। र यसै गरी हामीसँग स्पेसल लिडर आउनु भएको छ, उहाँ हुनुहुन्छ EST Buddha Tamang sir. उहाँलाई पनि खदाले सम्मान दिनको लागि welcome गर्न चाहन्छु सर। Welcome to stage. उहाँको लागि चाहिँ जोरदार ताली। सर आइदिनु होला।
के होला?
यस स्टेजमा जुन हाम्रो हलमा चाहिँ केही कुरा सिक्नको लागि अनि बुझ्नका लागि आउनुभएको छ, यहाँहरू सम्पूर्ण हाम्रो अग्रज लिडर सरहरू हुनुहुन्छ। पत्रीदेखि हुनुहुन्छ हाम्रो SSD Krishna Chaudhary sir र यसै गरी हाम्रो दमकबाट नै हुनुहुन्छ स्टार रुबी BP Rai sir र लगायत हाम्रो यता भीम गुरुङ सर लगायत सम्पूर्ण उपस्थित र हाम्रो अग्रज लिडर सरहरू सबैजनाको लागि चाहिँ जोरदार तालीले चाहिँ स्वागत गर्न चाहन्छु। अब हामी फेरि कार्यक्रम सुरुवात गर्नुभन्दा अगाडि चाहिँ हाम्रो रोशन सरलाई चाहिँ सानो स्वागतको लागि चाहिँ उहाँले गाना गाउनुहुनेछ। सधैँ पनि हामी शनिबार चाहिँ यसरी नै कार्यक्रम सुरुवात गर्दाखेरि चाहिँ उहाँले आफ्नो भोइसको साथ सबैजनालाई मनोरञ्जन गरेर चाहिँ सुरुवात गर्ने गरेको छौँ। त्यसैले उहाँलाई निम्त्याउन चाहन्छु यस स्टेजमा। सबैजनाले जोरदार तालीले रोशन सरलाई welcome गर्नु।
सबैको धेरै धेरै शुभकामना आउँदै गरेको तिजको होइन, हजुरहरू सबैजनालाई हाम्रो महिलाको दिन जति पनि हुनुहुन्छ सर्भिसहरू होइन, गणेश अतिथि भन्नुपर्छ हाम्रो धवल सरलाई सर्वप्रथम स्वागतम। साथै हाम्रो सर हुनुहुन्छ, नाम उहाँको ठ्याक्कै ओके बुद्ध सरलाई पनि welcome छ। साथै हाम्रो ग्रेट लिडरहरू बिबी सर, साथै हाम्रो कृष्ण सर, भीम सर लगायत हाम्रो दिवानिस सम्पूर्ण। अनि सबैभन्दा धेरै धेरै धन्यवाद चाहिँ यो जुन मलाई यहाँ बोलाउनु भयो हाम्रो आजको कार्यक्रम सञ्चालिका, कुशल कार्यक्रम सञ्चालिका दिशा मिसको लागि पनि जोरदार ताली। साथै हजुरहरू जति पनि आउनुभएको छ सबैजनालाई एकमुष्ट रूपमा। र आज चाहिँ अब गीत गाउनु भन्नुभयो, कुन चाहिँ गीत गाउनुहुन्छ? ओके, ल मेरो चाहिँ अस्ति पनि रमाइलो भयो होला है, हजुरहरू कतिजना आउनुभएको थियो। यो चाहिँ स्वागत स्वरूप, हजुरहरूको सम्मान स्वरूप है, गीतको बोल अब हाम्रै गीत रहेको छ, गुड मर्निङ डिएक्सन नै गाउँ होला है तपाईँहरूले है। ल हजुरहरूले ताली बजाएर साथ दिनु होला। 1 2 3 roll camera action है। ओके ल। दिनमा पनि रातमा पनि बिहान पनि साँझमा पनि good morning, oh good morning, good morning, oh good morning, good morning DXN, good morning DXN। जब गर्छौँ काम मिलेर गरौँ, मर्नु नै छ एक दिन स्वास्थ्य भई मरौँ। जब गर्छौँ काम मिलेर गरौँ, मर्नु नै छ एक दिन स्वास्थ्य भई मरौँ। दिएर खाउँ यो देशलाई, मिलेर भरौँ सबैले गङ्गा। Good morning, oh good morning, good morning, oh good morning, good morning
किनभने यो गाना चाहिँ धेरै चलेको हो, धेरैजनाले चाहिँ सुनिसक्नु भएको छ। आज हाम्रो विशेष नयाँ नयाँ हाम्रो म्यामहरू आउनु भएको छ, यहाँहरूको लागि चाहिँ एकपल्ट म जोरदार तालीले चाहिँ स्वागत गर्न चाहन्छु, सबैजनालाई स्वागत छ। र यसै गरी अब ढिलो नगरिकन चाहिँ आज चाहिँ हामीसँग स्पेसल लिडर आउनुभएको छ। उहाँको विषयवस्तु चाहिँ छ हाम्रो डिएक्सनको चाहिँ कम्पनी प्रोफाइलको बारेमा होइन, अनि त्यहाँदेखि प्रोडक्ट जुन उत्पादन चाहिँ कसरी भएको थियो र यो उत्पादनहरूले चाहिँ हाम्रो मानव शरीरको लागि चाहिँ के काम गर्छ त भनेर चाहिँ उहाँले हामीलाई क्लियरली तरिकाले चाहिँ बताउनु हुनेछ। र हामी सबैजना चाहिँ जहिले पनि मेरो चाहिँ अलिकति अलगै छ, सबैजना चाहिँ शान्त भएर बस्नेछौँ, धेरै कुराहरू सिक्नेछौँ भन्ने मलाई आशा छ। र यसै गरी ढिलो नगरिकन म उहाँलाई बोलाउन चाहन्छु यस स्टेजमा। उहाँको सायद 1 घन्टा हुनसक्छ, तर उहाँको चाहिँ अहिले स्लाइडबाट चाहिँ हामीलाई रमाइलो पनि हुनेछ, किनभने यसरी स्लाइडबाट हेर्दाखेरि अलिकति हामीलाई अल्छीपना पनि हुँदैन होइन, र हामीलाई छर्लङ्ग पनि हुनेछ, किनभने आँखाले देखेपछि अलिकति होला भन्ने हामीलाई विश्वास पनि पर्नेछ। र यसै गरी उहाँलाई ढिलो नगरिकन उहाँ चाहिँ सुरुङ्गाबाट हुनुहुन्छ र उहाँले डिएक्सन सुरुवात गर्नुभएको चाहिँ साउदीबाट हो। धेरै जुझारु लिडर हुनुहुन्छ, उहाँले धेरै सङ्घर्ष गर्नुभएको छ खाडी मुलुकमा। उहाँले आफै प्रत्यक्ष रूपमा चाहिँ आफ्नो मुखबाट चाहिँ सबै कुराहरू हामीलाई बताउनु हुनेछ।
दिदीबहिनीहरू, दाजुभाइहरू, सरहरू, म्याडमहरू, मलाई खुसी लाग्छ आजको यो कार्यक्रममा मेरा केही अनुभवहरू बाँड्न पाउँदा। म धर्म खत्री, घर सुरुङ्गा र डिएक्सनको यात्रामा धेरै लामो यात्रा गरेको छु। हुन त मभन्दा पनि अरू धेरै यात्रा गर्नुभएको छ। मैले लगभग 2008बाट यात्रा गर्ने क्रममा पाएका अनुभवहरू यहाँहरू समक्षमा पोख्न गइरहेको छु र मलाई आशा छ यहाँहरूले पनि डिएक्सन कम्पनी, डिएक्सन प्रोडक्ट र सिस्टमलाई बुझेर आफ्नो जीवनमा एउटा नयाँ गन्तव्य निर्माण गरी एउटा नयाँ भविष्य निर्माण गर्नुहुनेछ भन्ने मलाई विश्वास छ। डिएक्सन कम्पनी, डिएक्सन प्रोडक्ट र डिएक्सन सिस्टमलाई जसले पनि विश्वास गर्दछ, जो यसको संस्कारमा हिँड्दछ, उसको जीवन सुन्दर र सुखमय बन्छ, यसमा कुनै दुई मतै छैन। म यसको लागि यहाँहरूलाई बताउन गइरहेको छु। रोशन सर, हामी प्रोजेक्टतर्फ जाउँ। Good morning. Good morning. First time आज पहिलोचोटि आउने त कोही हुनुहुन्न नि यहाँ, लगभग पहिला पनि आइराख्नु भएकै हुनुहुन्छ होइन? डिएक्सनमा नयाँ हुनुहुन्छ आज फर्स्ट टाइम डिएक्सनको सेमिनारमा आउने? नयाँ हुनुहुन्छ। ल, स्वागत छ यहाँलाई धेरै धेरै। डिएक्सनमा अब यतिखेर कहाँ गुड मर्निङ भन्नुहुन्छ होला होइन? डिएक्सन कम्पनी वास्तवमा दिनको गुड मर्निङ नभनेर एउटा नयाँ जीवनको सुरुवातको गुड मर्निङ हुन्छ। र यो जनचेतनामूलक कार्यक्रम यो जुन तपाईँहरूले देख्नुभएको छ, यहाँ तपाईँले जनचेतनामूलक कार्यक्रम भनेर हामीले साधारणभन्दा साधारण कुराहरू पनि हामीले कतिपय नबुझेर हामीले राम्रो कुराहरूलाई छोडिरहेका हुन सक्छौँ। साना साना कुराहरू हामीले अन्यलमा परेर राम्रा चिजहरूलाई हामी छोडिरहेका हुन सक्छौँ, जसले गर्दाखेरि चाहिँ यस्ता कार्यक्रमहरूमा हामी प्रवेश गर्नाले हामीले धेरै कुराहरू सिक्छौँ।
स्थगित गरौँ सर, स्थगित गरौँ। हजुर।
तपाईँहरूलाई लाग्छ यो हरेक हप्ता कार्यक्रम प्रोग्राम किन, कार्यक्रम किन? तपाईँहरू सबैसँग मोबाइल छ नि, मोबाइललाई चार्ज गर्नुहुन्छ, चलाउनुहुन्छ, तर चार्ज सिद्धिएपछि के गर्ने हो? पुनः चार्जै गर्नुपर्छ अनि मात्रै चलाउन मिल्छ नि। त्यस्तै हाम्रो माइन्ड पनि बेला बखत चार्ज गरिरहनुपर्छ। यो प्रोग्राम भनेको चाहिँ चार्ज गर्ने हो। त्यसले गर्दा हामी माइन्डलाई चार्ज गर्नको लागि, जीवनमा हाम्रो नयाँ ऊर्जा भर्नको लागि हामीले बेला बखत हप्तै पछि महिनामा एक दुईवटा ट्रेनिङहरू लिइराख्न जरुरी पर्दछ। त्यसले गर्दाखेरि आउनुहोस्, उहाँ तपाईँले देख्नुभएको छ यस कम्पनीको संस्थापक दातो डाक्टर लिम सोजिन, जो यस कम्पनीका संस्थापक हुनुहुन्छ, यस कम्पनीका मालिक पनि हुनुहुन्छ र यस कम्पनीलाई एउटा कुनाबाट आज विश्वको कुना कुनासम्म पुर्याउने ठुला महान व्यक्ति हुनुहुन्छ, जो हामी उहाँलाई जिउँदो भगवानको रूपमा पनि पूजा गर्दछौँ। आज विभिन्न देशमा उहाँलाई जिउँदो भगवानको रूपमा पनि पूजा गरिन्छ। यो जुन देख्नुभएको छ कम्पनीको लोगो, यो तिनवटा कलरमा तिनवटा डिजाइनमा देख्नुभएको छ। यो लोगोले पनि के भनेको छ भने रातो हुँदैमा सूर्य, सकारात्मक सोच र हाम्रो विचारहरू सदैव सकारात्मक हुनुपर्छ। डिएक्सनमा त यो अति नै आवश्यक छ भनिएको छ। उसै गरेर यो हरियो जुन देख्नुभएको छ, जुन तपाईँहरूले यो यो जुन हरियो छ जीवन्तता उन्नति भनेर पनि भनिएको छ, जुन एउटा बिरुवाको जस्तो हामी डिएक्सनमा प्रवेश गर्नु पनि एउटा सानो बिरुवाकै जस्तो हो, जुन भोलि विशाल वृक्षको तर्फ पनि हामी हुन सक्छौँ भनेर पनि यसलाई भनिन्छ।
सबभन्दा माथिको राखिदिनु न। हजुर।
भने अर्कोतर्फ वृद्धि र विकास पनि भनिन्छ यसलाई। यसलाई विभिन्न उसबाट पनि अर्थ लगाइन्छ। भने अर्को जुन अर्थ यसलाई यसरी पनि लगाइन्छ, जसरी धरतीमा बोट बिरुवा वनस्पति यो केही नभए केही सम्भवै छैन भन्ने कुराहरू पनि हामी बुझ्छौँ। र डिएक्सनमा पनि जति पनि उत्पादनहरू छन् सबै यी वनस्पतिहरू अर्थात् वन जङ्गलबाट ल्याएका अर्ग्यानिक प्राकृतिक कुराहरू छन् भनेर पनि यसलाई बुझिन्छ। भने यो जुन निलो जुन देख्नुभएको छ यसलाई समुद्र सागर पनि यसलाई भनिन्छ, जुन चाहिँ पानीको सतह समुद्र जतिसुकै गहिराई तलमाथि भए पनि उसको सतहमाथि समतल हुन्छ। त्यस्तै डिएक्सन कम्पनीको सिस्टम सबैलाई समान छ भनेर पनि बुझिन्छ। र जसरी आज यो उदयमान सूर्य आकाश होइन परिवर्तन अनि बोट बिरुवा र पानी यो तिनवटा बिना धरतीमा जीवन सम्भव छैन। त्यस्तै अबको समयमा स्वस्थ बन्न, सुखी बन्न, खुसी बन्न, स्वतन्त्र बन्न, लामो आयु एकदमै स्वस्थ भएर बाँच्नको लागि डिएक्सनको उत्पादन बिना सम्भव छैन भनेर पनि हामी बुझ्न सक्छौँ।
त्यस्तो नै
किनभने अबको समय यस्तो समय आउँदैछ जुन निकै जटिल परिस्थिति आइरहेको छ।
जस्तो कि बिचमा यताउति के के हुन्छ नि जस्तो गर्ने
त्यसले गर्दाखेरि डिएक्सनले हामीलाई त्यसमा धेरै सहज भूमिकाहरू निर्वाह गरिदिन्छ। हेर्नुहोस्, त्यो के को लागि?
यो
हाम्रो सन्तानलाई चाहिने, पछि पनि चाहिने भनेको स्वास्थ्य हो।
गरिदिनु।
अब यो स्वास्थ्य प्राकृतिक स्वास्थ्य हामीलाई चाहिन्छ, तर अब यो सम्भव भइरहेको छैन। हेर्नुहोस्, त्यसले गर्दाखेरि डिएक्सनले यसमा यो चिजको पैसा उद्देश्य बिना जसले गर्दा आज हामी दुःखी छौँ, हाम्रा सन्तानहरू पनि दुःखी रहनेछन्, आउँदो कैयौँ पिँढीहरू पनि दुःखी नै रहनेछन्।
अनावश्यक चिजहरू त्यसरी यसो
हेर्नुहोस्, किनभने यो पैसा उद्देश्य बिनाको पैसा भए पनि त्यसले खुसी कहिले दिँदैन।
पऱ्यो भने त्यहाँ
जसको कारण आज मानिसहरू कतिपय हेर्नुहोस् फुर्सद छैन, कतिपय यस्ता कैयौँ प्रोग्रामहरूमा जान चाहनुहुन्छ, विभिन्न कुराहरू सिक्न चाहनुहुन्छ, तर उहाँहरूसँग समय छैन, फुर्सद छैन।
अनावश्यक दिनु, आवश्यक मात्रै
कारण के हो त? उद्देश्य बिनाको पैसा, बिना प्लानको पैसा, जसको पछाडि लागेर उहाँहरूको यो सम्भव छैन। हेर्नुहोस्, जसले गर्दाखेरि हामीले यो उद्देश्य सहितको पैसा हेर्नुहोस् चिज किन्न सक्दैन, जो स्वास्थ्य, जो खुसी, स्वतन्त्रता, समय, यो चिज किन्न सक्दैन। के तपाईँहरूलाई थाहा छ कि हामीले यो कुराहरू हिजो आफ्नो बाउ बाजेबाट हामीले सिक्यौँ, सिकेनौँ? हाम्रो अहिलेको शिक्षाले पनि यो सिकाइराखेको छैन। त्यसले गर्दाखेरि डाक्टर लिमले के भन्नुहुन्छ भने डिएक्सन कम्पनी प्रोडक्ट र सिस्टमलाई बुझे यो तिनटै कुरा प्राप्त गर्न सकिन्छ। यो वेल्थ पनि, पैसा पनि, खुसी पनि, स्वतन्त्रता पनि। के तपाईँहरू चाहनुहुन्छ हाम्रो जीवन फ्रिडम होस्, स्वतन्त्र बनोस्? चाहनुहुन्छ नि? हामी चाहन्छौँ नि। कस्तो किसिमको स्वतन्त्र? कसैको अन्डरमा बस्नु नपरोस्, हाम्रो केही आवश्यकताहरू पुरा गर्नको लागि हामी आफ्ना रहरहरू बन्दकी राख्नु नपरोस्, हाम्रा इच्छा आकाङ्क्षाहरू मार्नु नपरोस्, त्यस्तो किसिमको फ्रिडम हेर्नुहोस्, खुसी। त यसको लागि हामीले के गर्नु पर्यो त भन्दाखेरि डिएक्सन कम्पनीको प्रोडक्ट र सिस्टमलाई हामीले बुझ्नु पर्यो। डिएक्सन कम्पनीले हामीलाई के दिन्छ? इजिली दिन्छ, बस तपाईँ लिन चाहनु पर्यो, हामीले लिन चाहनु पर्यो। स्वास्थ्यमा स्वतन्त्रता, आर्थिक रूपमा स्वतन्त्रता, समयको स्वतन्त्रता, होइन, फ्रिडम लाइफस्टाइल, एकदम स्वतन्त्र जीवनशैली, व्यक्तित्व विकास, विश्व भ्रमण र यो कुराहरू पाउन अरूलाई पनि सहयोग गर्ने आदि इत्यादि कुराहरू के तपाईँ हामी चाहन्छौँ लिनलाई? तर कसरी? यहाँ धेरै मान्छे दुविधामा छ, यो चिजहरू प्राप्त गर्न सक्छौँ त कसरी? जब यी सारा कुराहरू भन्छौँ हामी, हो चाहिन्छ, तर त्यो कसरी त्यो लिन चाहँदैन मान्छे। किन सिक्नुपर्छ, प्रोग्राममा जानुपर्छ, यो सम्बन्धी मोबाइलमा कम्प्युटरमा हेरेर पनि हामी सिक्छौँ, तर हामी हेर्दैनौँ। हामी 10 सेकेन्ड 15 सेकेन्डका भिडियोमा के गर्छौँ? समय बिताउँछौँ, टिकटक हेरेर इत्यादि हेरेर रमाइलोमा। राम्रा मोटिभेसनका ज्ञानगुणका कुरा हेर्न हामीलाई मन लाग्दैन, तर नहेरी मन नलागी नलागी पनि हेरिरहने ह्याबिट बनाउने, जब ह्याबिट बन्दै जान्छ, राम्रा कुराहरू पढ्न मन लाग्दैन, किताब पढ्न मन लाग्दैन, तर पढ्ने पढ्ने ह्याबिट बनाउने। अनि जब ह्याबिट बनिसक्छ, जब तपाईँ के हुन्छ, सक्षम हुनुहुन्छ, भित्रैबाट नलेज अनुभवले सक्षम हुनुहुन्छ। हो, म कसरी डिल गर्ने, यो कुराहरू कसलाई भन्ने, कहाँ भन्ने, कसरी भन्ने, कुन समयमा चाहिँ भन्ने, यी सारा कुराहरू थाहा भइसके पछाडि हामीलाई कुनै पनि कुराले रोक्दैन, कुनै पनि कुराले छेक्दैन, न समयले, न उमेरले, न शिक्षाले, कुनै कुराले छेक्दैन। हेर्नु, 60 वर्ष, 70 वर्ष, 80 वर्षका वृद्धहरू पनि diamond, double diamond, triple diamond भएर देश विदेश सैर गरिरहेका छन्। हेर्नुहोस्, उहाँहरूसँग पर्याप्त पैसा छ। त्यसले गर्दा त्यो सिस्टम यति राम्रो छ। त्यसले गर्दाखेरि उत्पादन प्रयोग गराई सबैलाई स्वस्थ बनाउन मद्दत गर्ने र उहाँको भिजन आफ्ना साझेदार अर्थात् हामी जति पनि रजिस्टर्ड कस्टमरलाई अर्थात् ग्राहकहरूलाई गुणस्तरीय सेवा, गुणस्तरीय उत्पादनहरूको र स्वास्थ्य समृद्धि खुसी प्राप्त गर्न निःशुल्क जनचेतनामूलक कार्यक्रम गरी निरन्तर शिक्षादातालाई तालिम गर्ने जुन यसरी हामी गरिरहेका छौँ। त्यसले गर्दाखेरि डाक्टर लिमलाई आज जिउँदो भगवान भनेर भनिन्छ। दातो मलेसियन सरकारको सबैभन्दा ठुलो राष्ट्रिय अवार्ड हो, उसबाट सम्मानित भएको कारणले गर्दा उहाँलाई दातो राखिएको छ नामको अगाडि, दातो डाक्टर लिम सोजिन भनेर। उहाँको बारेमा मैले धेरै बताइराख्नु पर्दैन, यहाँहरू सबैलाई थाहै छ, पुस्तकहरू पढ्नु भएको छ होइन। उहाँ चाइनिज मुलका मलेसियन नागरिक हुनुहुन्छ भने इन्डियाबाट ग्रेजुएसन हुनुहुन्छ भने उहाँले संसारमा उहाँका जति अवार्ड र सर्टिफिकेटहरू, सम्मानहरू अरू कसैले पनि पाएका छैनन्। उहाँ 21औँ शताब्दीको एउटा जिउँदो देवता भनेर पनि उहाँलाई मानिन्छ। यी सारा अवार्ड र सर्टिफिकेटहरू जति पनि यी उत्पादनहरू देख्नु भएको छ, यी उत्पादनहरू खेती गर्ने, त्यसको लागि उच्च स्तरीय वातावरण, यसलाई प्रशोधन गर्ने कारखाना र यसलाई बजारीकरण गर्ने सिस्टम, यी सारा कुराहरूको चाहिँ हरेक देशमा त्यो देशको नियम कानुनलाई मानेर वातावरणीयदेखि लिएर म्यानेजमेन्टदेखि लिएर सबै कुराहरू लिगली छ र सबै जति पनि संस्थाहरूलाई चाहिनुपर्ने हुन् ती सबै कुराहरू प्राप्त छ हेर्नुहोस् यस कम्पनीलाई। र अन्तर्राष्ट्रिय मान्यता प्राप्तहरू जस्तै इस्लामिक वर्गहरूको लागि हलाल योग्य प्रोडक्टहरू सबै एकदमै यसमा कुनै गलत चिज छैन भनेर उसै गरेर टिजिए, यो थेरापेटिक गुड एडमिनिस्ट्रेसन भनेर छ, यो चाहिँ अस्ट्रेलियन सरकारको उसबाट पाउने हो। विश्वमा सबैभन्दा ठुलो र स्ट्रङ संस्था जो कि हरेक कम्पनीहरूको यो टिजिए थेरापेटिक जुन निरीक्षण गर्ने संस्था छ, यो चाहिँ सबैभन्दा स्ट्रिक्ट हो। यो चाहिँ तपाईँको अस्ट्रेलियाबाट पनि प्राप्त छ भने जिएमपी सबै कुराहरू हाम्रो कम्पनीलाई प्राप्त छन्। यसमा कुनै पनि गलत कुराहरू छैन र गलत कुराहरू हामीले बोल्नु पर्दैन। यो जुन देख्नु भएको छ तपाईँले मोहम्मद मातिर भनेर, उहाँ चाहिँ मलेसियालाई एकदम विकसित बनाउने प्रधानमन्त्री हुनुहुन्छ भने डाक्टर लिमसँग हाम्रो डिएक्सएन कम्पनी 2005मा भिजिट गर्ने क्रममा प्राइम मिनिस्टर, त्यस पछाडि उहाँलाई दाता अवार्डले पनि सम्मानित गरिएको थियो। हाम्रो कम्पनी भिजिट गर्ने क्रममा यो रातो चियाको खेती यसरी गरिन्छ। डाक्टर लिमले जुन मलेसियाको एउटा सानो कुनामा उहाँले के सोच्नु भएको थियो भने, उहाँको स्टोरी धेरै लामो छ, यहाँ कतिपयले सुन्नु पनि भयो होला। उहाँले इन्डियाबाट ग्रेजुएट भएर आफ्नो देश फर्किसके पछाडि मलेसियामा गएपछि आमा म यस्तो भएर आएँ, यति पढेर आएँ, म के गरौँ भन्दाखेरि आमाले के भन्नुभयो, छोरा त आफै त डक्टर छ, ठुलो मान्छे बनिस्, पढिस्, गर के गर्छस् गर, समाजमा कल्याणको लागि काम गर भन्दाखेरि उहाँले के भन्नुभयो, होइन आमाले जे भन्नुहुन्छ म त्यही गर्छु भन्दाखेरि आमालाई जुन समस्याहरू थियो त्यो समस्याको बारेमा बताइसके पछाडि छोरा कुनै त सक्सेस भने प्राकृतिक तवरबाट यसको उपचार गर्ने कोही पद्धति खोज, मानिसहरू म जस्ता कैयौँ पीडित छन् संसारमा, उनीहरूको उद्धार गर्ने कुनै हल गर्न सक्छस् भने खोज भन्ने कुरामा चाहिँ उहाँले विश्वका धेरैवटा देशहरूमा उहाँले रिसर्च गर्न जानुभयो, खोज अनुसन्धान गर्नुभयो, प्राकृतिक कुराहरू खोज्नुभयो, शास्त्रहरू अध्ययन गर्नुभयो, आयुर्वेदिक चिकित्साहरू पद्धतिहरू उहाँले अध्ययन गर्नुभयो। त्यस पछाडि यो चिज पत्ता लगाउनु भएको छ। यो कम्पनी जुन देख्नु भएको छ आज त्यो कम्पनी विश्वकै सबैभन्दा ठुलो रातो च्याउ उत्पादन गर्ने कम्पनी भएको छ। यो कम्पनीको के तस्बिरहरू, रातो च्याउ यसरी खेती गरिन्छ, काठको धुलो धानको भुसभित्र चाहिँ यसरी डोरीले झुन्ड्याएर ऱ्याकमा बाँधेर यी विभिन्न पद्धतिद्वारा गरिन्छ। यसरी स्टेजहरू र प्रोडक्टहरू म्यानुफ्याक्चरिङ यसरी गरिन्छ। र हाम्रो कम्पनी चाइनामा पनि छ, विशाल कम्पनी खुलिसकेको छ यो चाइनामा। इन्डियामा पनि तपाईँको 16,000 भन्दा बढी इम्प्लोइहरू काम गर्छन्, विशाल कम्पनी। मानिसहरूलाई कसरी म खुवाउँ भनेर चाहिँ डाक्टर लिमले धेरै ठुल्ठुला कलेजका, विश्वविद्यालयका प्रोफेसरहरूसँग बसेर, ठुल्ठुला बुद्धिजीवीहरूसँग बसेर उहाँले त्यो प्लान सोच्नुभयो, डिजाइन गर्नुभयो र पछि उहाँहरूले जुन प्लान बनाउनु भयो, डाइरेक्ट सेलिङ अन्तर्गत यो प्रोडक्ट चाहिँ एक हातबाट अर्को हात, हात हातमा चाहिँ यो पुर्याउन सकिन्छ र पैसा हुनेले किनेर खान्छ, पैसा नहुनेले चिनेर खान्छ। डाक्टर लिमले त्यो सिस्टम बनाउनु भयो, जसको कारणले गर्दाखेरि डाइरेक्ट सेलिङ अन्तर्गत हालिदिनु भयो, जसले गर्दा जो मान्छेसँग पैसा छैन, जो मान्छेसँग बिल्कुलै गरिब छ भने पनि उसँग इच्छा भयो, उसले बुझ्यो भने यो प्रोडक्टलाई अरू धेरैको उद्धार गर्दै गएर आफू पनि फ्रीमा खाने र यसैमा रोजगारीको वातावरण पनि सिर्जना गर्न सक्ने र भोलि एउटा उत्कृष्ट जीवनशैली जिउन सक्ने पनि सिस्टम बनाइदिनु भयो।